नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कपिलवस्तुको बाणगंगा सहित 3 स्थानमा मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्ने सरकारको निर्णय। सबैभन्दा पहिला पर्साको पोखरियामा उद्घाटन हुने। अब एउटा जिल्लाभित्र कारोबार गर्ने सहकारीमा 10 लाख मात्र बचत गर्न पाइने, 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न रोक। लुम्बिनी प्रादेशिक अस्पतालमा एमआरआई मेसिन ल्याएरै छाड्ने प्रदेश मन्त्री सारूको दावी, सरकारलाई जनताको सेवामा समर्पित हुन आग्रह। कपिलवस्तु सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो क्रिसमस डे। परिवर्तनका लागि सकारात्मक काम गरे यसु बन्न सकिने पूर्व मन्त्री थारूको भनाई। र लुम्बिनी कप महिला फुटबल आगामी फागुन 19 गतेदेखि नेपालगञ्जमा हुने, 8 टिम सहभागी हुँदै।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। कपिलवस्तुको बाणगंगा सहित जुम्लाको सिंजा र पर्साको पोखरियामा मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्ने निर्णय सरकारले गरेको छ। नेपाल सरकार मन्त्री परिषदको पौष 9 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा सहित जुम्लाको सिन्जा र पर्साको पोखरियामा मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्ने निर्णय सरकारले गरेको छ। नेपाल सरकार मन्त्री परिषदको पौष 9 गते बसेको बैठकले उक्त निर्णय गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलाराम अधिकारीले बजेट बनाउँदा कपिलवस्तु लगायतका स्थानमा मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्ने गरी बजेट विनियोजन गरिएको बताउनुभयो।
भूमि सम्बन्धी समस्या जटिल छ। यसलाई सम्बोधन गर्नको निम्ति ऐन कानुनहरूको संशोधनको आवश्यकता छ र अहिले परिवर्तनको उद्देश्य अनुसार जनतालाई गाउँघरमै सुविधा दिने नीति अन्तर्गत कार्यान्वयन गर्दा हरेक जिल्लामा मालपोत कार्यालयहरूको विस्तार गर्नुपर्ने आवश्यकता महसुस पनि भएको छ। त्यही अन्तर्गत भर्खरै हिजो मात्रै क्याबिनेट बैठकले 3टा मालपोत नापी कार्यालयको चाहिँ स्थापनाको निर्णय गरेको छ। त्यसमध्ये एउटा पर्साको पोखरिया, बाणगङ्गा कपिलवस्तुको बाणगङ्गामा दोस्रो, तेस्रो जुम्लाको सिंजामा, यसरी 3टा मालपोत तथा नापी कार्यालयहरूको निर्णय भएको छ।
सोही अनुसार गत असोजमै मन्त्री परिषदमा प्रस्ताव पेश गरेर मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रस्ताव पेश गरेको भए पनि अर्थ मन्त्रालयले विस्तृत संगठन ढाँचासहितको प्रस्ताव पेश गर्न भन्दै सहमति नदिएपछि निर्णय हुन सकेको थिएन। यता मन्त्री अधिकारीले अर्थ मन्त्रालयहरूको परम्परागत काम गर्ने शैलीका कारण बजेटमा व्यवस्था भएको काम समेत हुन नसकेको भन्दै ध्यानाकर्षण गराएसँगै प्रधानमन्त्रीको कडा निर्देशन पश्चात यसै हप्तामा सबै प्रक्रिया पूरा उक्त निर्णय हुन सफल भएको हो। यसैबीच नयाँ स्थापना हुने 3 कार्यालय मध्ये सबैभन्दा पहिला पर्साको पोखरियामा उद्घाटन हुने भएको छ। प्रधानमन्त्री यही पौषको दोस्रो हप्ता पोखरिया जाने कार्यक्रम तय भएकाले सोही क्रममा सो कार्यालय समुद्घाटन हुन सक्ने भूमि व्यवस्था मन्त्री अधिकारीले बताउनुभयो। बाणगंगाको कार्यालय पौष महिनाभित्रै उद्घाटन गर्ने तयारी गरेको मन्त्रालयले जुम्लाको कार्यालय भने फागुनमा मात्र उद्घाटन हुन सक्ने मन्त्रीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार मालपोत र नापीका एकीकृत सेवा कार्यालय स्थापना मालपोत र नापीलाई क्रमशः स्थानीय तहमा हस्तान्तरण गर्ने संविधानको भावना अनुसार भएको हो। भूमि तथा सहकारीको समस्या समाधानतर्फ नेपाल सरकार लागि परेको मन्त्री अधिकारीले बताउनुभयो।
भूमि समस्या समाधान आयोगको कुरा होस्, चाहे सहकारीका सम्बन्धका कुराहरू हुन्, त्यस चाहे जनताका समस्या हल गर्नको निम्ति हिजो ऐन कानुनमा बाधा परेका कुराहरू हुन्, ती सबैलाई अन्त्य गर्नको निम्ति नेपाल सरकारले ऐन संशोधन गर्ने, नयाँ ऐनहरू बनाउने, आवश्यकता अनुसारका विभिन्न कार्यालयहरू स्थापना गर्ने र जनतालाई सुलभ तरिकाले, सर्वसुलभ तरिकाले सहज वातावरणमा जनताको समस्या हल गर्ने, जनताले सुविधा प्राप्त गर्न सक्ने वातावरण सिर्जना होस् भनेर सरकार लागेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामी जुन नयाँ स्थापना गरेका मालपोत नापी कार्यालयहरू छन्, यिनीबाट जनताले सेवा पाएपछि सरकारले गर्न खोजेका कुराहरूको उद्देश्य जनताले महसुस गर्नुहुनेछ भन्ने विश्वास छ।
सरकारले सहकारीसँग सम्बन्धी अध्यादेश मार्फत बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। मन्त्री परिषदको मंगलबार साँझ पारित गरेको अध्यादेश अनुसार अब सहकारीमा कुनै पनि व्यक्तिले 50 लाख भन्दा बढी रकम जम्मा गर्न पाउने छैनन्। अध्यादेश राष्ट्रपतिले जारी गर्न भने बाँकी छ। अध्यादेशले एउटा जिल्लाभित्र मात्र कार्यक्षेत्र रहेको बचत तथा ऋण सहकारी संस्थामा 10 लाख रुपैयाँको सीमा तोकेको छ। त्यस्तै एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 25 लाखको सीमा निर्धारण गरेको छ। एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थामा 50 लाख रुपैयाँसम्मको सीमा तोकेको छ। यसअघि सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 19 कानून एकसाथ संशोधनका लागि प्रस्ताव गर्दा सहकारीमा 25 लाख रुपैयाँभन्दा बढी जम्मा गर्न नपाउने गरी व्यवस्था गर्न प्रस्ताव गरेको थियो। सहकारी ऐन 2074 को दफा 52मा संशोधन गर्दै सरकारले व्यक्तिगत बचतको सीमा 25 लाख रुपैयाँ राख्न प्रस्ताव गरेको थियो। कानून न्याय तथा मानवाधिकार समितिले रकम जम्मा गर्ने सीमाको व्यवस्था हटाइएको थियो। साथै अहिले 25 लाखभन्दा बढी रकम सहकारीमा बचत गरिरहेका व्यक्तिहरूले 5 वर्षभित्र सीमाभित्र रकम ल्याउनु पर्ने व्यवस्था राख्न विधेयकमा प्रस्ताव गरेको थियो। तर सरकारले यसपटक अध्यादेश मार्फत यस्तो अवधि घटाएर 2 वर्षमा झारेको छ। प्रधानमन्त्री कार्यालयका सचिव फरिन्द्र गौतमले सहकारीमा बचत र ऋणको सीमा तोक्ने काम गरिएको बताउनुभयो। हाल देशभर 31,450वटा सहकारी दर्ता छन्, जसमार्फत 4 खर्ब 78 अर्ब 3 करोड बचत परिचालन र 4 खर्ब 26 अर्ब 35 करोड ऋण लगानी भएको छ। नेपालको जीवनस्तर मापन सर्वेक्षण अनुसार 18.3% मानिसले सहकारीबाट ऋण लिएका छन्। अध्यादेशले सहकारी संस्थामा 10 लाख रुपैयाँभन्दा बढी बचत रकम जम्मा गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। स्रोत नखुलाएको बचत तथा ऋण सहकारीले स्वीकार गर्न पाउने छैन। सहकारीहरूलाई प्राथमिक पुँजी कोषको 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न रोक लगाइएको छ।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधनको प्रक्रिया अघि बढाउने बताउनु भएको छ। बुधबार रूपन्देहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि कंग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले बुधबार रूपन्देहीको सियारी गाउँपालिकामा सियारी पर्यटन करिडोरको शिलान्यास र दयानगर दानव लिफ्ट सिँचाइ योजनाको उद्घाटन गर्नुभयो। पर्यटन करिडोर र लिफ्ट सिँचाइ आयोजनाले सियारी गाउँपालिकाका नागरिकको आर्थिक अवस्था परिवर्तन गराउने उहाँले विश्वास व्यक्त गर्नुभयो। नागरिकको जीवनमा परिवर्तन ल्याउन सियारी गाउँपालिकाले कृषि र पर्यटन क्षेत्रमा गरेको काम उदाहरणीय भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो। लिफ्ट सिँचाइ आयोजनाले 105 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा हुनेछ। सियारी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले कृषकको चाहना अनुसार पालिकाले काम गरिरहेको बताउनुभयो। त्यस्तै फरक सन्दर्भमा उपप्रधानमन्त्री सिंहले कोभिड पछिको धराशायी अर्थतन्त्रलाई चलायमान बनाउन र लयमा ल्याउन सरकारले काम गरिरहेको र अहिले सुधारको संकेत देखिन थालेको बताउनुभयो। त्यस्तै पुस लाग्दै गर्दा विकास खर्च समयमा गर्न के छ प्रगति भन्ने प्रश्नमा मन्त्री सिंहले बजेटमा परेका योजना कार्यान्वयनमा लैजान विधि र प्रक्रियामा समय लाग्ने बताउनुभयो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीतिक स्थायित्व र देश विकासका पक्षमा कलम चलाउन सञ्चारकर्मीसँग आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाबाट नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिन घोराहीमा आयोजित कार्यक्रममा उहाँले सञ्चारकर्मीका समस्या समाधान गर्न आफूले विगतमा उच्च प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, राजनीतिक स्थायित्व र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक रहेको छ। कार्यक्रममा महासंघ दाङ शाखा अध्यक्ष सन्तोष सुवेदीले देश र नागरिकको पक्षमा सञ्चारकर्मी र सञ्चार जगतले गर्नुपर्ने दायित्व जिम्मेवारीपूर्वक वहन गर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले लुम्बिनी प्रादेशिक अस्पतालमा जसरी पनि एमआरआई मेसिन ल्याएर छाड्ने दावी गर्नुभएको छ। मेसिन खरिदका लागि हाल प्रक्रियामा रहेका टेन्डरमा स्पेसिफिकेसनका विषयमा उठेका प्रश्नलाई समाधान गरेर नयाँ प्रक्रियाबाट मेसिन खरिद हुने उहाँको भनाइ छ। बुटवलमा रहेको गौतम बुद्ध सामुदायिक मोटो अस्पतालको 12औं वार्षिक उत्सव तथा चौथो अधिवेशनको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले सरकारलाई जनताको सेवामा समर्पित हुन आग्रह गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठ, विष्णुपन्थी रोटरी क्लबका गभर्नर देवेन्द्र ध्वजु, बुटवल उद्योग संघका अध्यक्ष दिलीप सापकोटा, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले अस्पतालको भवन निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउन सरकारलाई आग्रह गर्नुभयो। देउखुरीको सिसानिया सुसमाचार मण्डली राप्ती गाउँपालिका 7 अर्नहनपुरले बुधबार क्रिसमस डे तथा अंग्रेजी वर्ष 2025 कार्यक्रम मनाएको छ। मण्डलीका पास्टर निशु प्रसाद चौधरीको अध्यक्षता एवं लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि थारूले समाज परिवर्तनका लागि राम्रो काम गरे मात्र यसो बन्न सकिने बताउनुभयो। थप समाचार अबको क्रममा।
देउखुरीको सिसहनिया सुसमाचार मण्डली राप्ती गाउँपालिका 7 अर्नहपुरले बुधबार क्रिसमस डे तथा अङ्ग्रेजी वर्ष 2025 कार्यक्रम मनाएको छ। मण्डलीका पास्टर निशु प्रसाद चौधरीको अध्यक्षता एवं लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री इन्द्रजित थारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि थारूले समाज परिवर्तनका लागि राम्रो काम गरे मात्र येशू बन्न सकिने बताउनु भएको छ। उहाँले सबै मानवहरूलाई आफूबाट सुध्रिएर सकारात्मक काम गर्न आग्रह गर्नुभएको छ। उहाँले धर्मको नाममा जसरी इजरायल र प्यालेस्टाइन बीच युद्ध भइरहेको छ त्यस्तो कार्य नगर्न सुझाव दिँदै धर्मको नाममा कसैले पनि शासन गर्न नपाउने बताउँदै सबै धर्मलाई समान तरिकाले लिनुपर्ने बताउनु भएको छ।
बाइबलले के भन्छ? येशूले के प्रचार गर्नु खोज्नु भएको थियो, के काम गर्नु खोज्नु भएको थियो र उहाँको मृत्यु गरियो। आज त्यही अनुसार काम गरे हुँदैन त्यस्ता पवित्र भूमिहरूमा। तर येशूको नामबाट कसैलाई आक्रमण नहोस्। क्रिसमस डेको अवसरमा तपाई हामी सबैले प्रार्थना गर्नुपर्दछ, तपाई हामी सबैले कामना गर्नुपर्दछ, किनभने बाइबलमा त्यही भनिएको छ, कसैमाथि अन्याय गर्नु हुँदैन, कतै कसैमाथि दूषित भावले हेर्नु हुँदैन।
त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले मानव भएर जन्मिनु ठूलो कुरा होइन, मानव मुक्तिका लागि गरिने कर्म महत्त्वपूर्ण हुने बताउनु भएको छ।
मान्छे भएर जन्मिसकेपछि हामी पनि समाजको लागि, यो राष्ट्रको लागि केही गर्न सक्ने भयौँ भने मलाई लाग्छ प्रभु येशूको जसरी हामीले सम्झना गरिरहेका छौँ त्यसै गरी तपाईँ हाम्रो पनि सम्झना हुन्छ। त्यसकारण सबै मान्छेले तपाईँ हामी जहाँ छौँ हामीले सबैले आफ्नो ठाउँबाट यो राष्ट्रको लागि अथवा यो गाउँको लागि, यो गाउँपालिकाको लागि के सक्छौँ, हामीले सबैले राम्रो काम गरौँ भन्ने म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु।
कार्यक्रम राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। कार्यक्रम बालबालिकाहरूलाई शैक्षिक सामग्री, ज्येष्ठ नागरिकहरूलाई सम्मान र एसईमा उत्कृष्ट अङ्क ल्याउने दुई विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुति तथा नाटक समेत देखाइएको थियो। कार्यक्रमको सञ्चालन गरिबु चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
यता कपिलवस्तुका इसाईहरूले पनि आफ्नो प्रमुख चाड क्रिसमस बुधबार धुमधामका साथ मनाएका छन्। जिसस क्राइस्ट येशू ख्रिस्टको जन्मोत्सवको अवसरमा मनाइने यो चाड इसाई धर्मावलम्बीहरूले गिरिजाघरमा एक आपसमा शुभकामना साटासाट गरेका हुन्। येशूको सम्झना गर्दै जिल्लामा रहेका 2 दर्जन बढी गिरिजाघरमा उनीहरूले सामूहिक प्रार्थना, मनोरञ्जन र भोजन गर्दै पर्व मनाएका हुन्। एक महिनादेखि करेल खेल्दै आएका इसाईहरूले क्रिसमसको अवसरमा एक आपसमा शुभकामना र उपहार दिँदै हर्षोल्लासका साथ पर्व मनाएका छन्। उनीहरूले केक काटी अङ्गुरको झोल समेत पिएका थिए। गिरिजाघरहरूमा गरिएको विशेष कार्यक्रममा बाइबलको पाठ र येशूका विषयमा चर्चा गरिएको थियो। कपिलवस्तुको तौलेवा, लोहरौला, 4 नम्बर, सग्रहवा, कोपवा, चन्द्रौटा, कृष्णनगर लगायतका गिरिजाघरमा दिनभर सामूहिक प्रार्थना, नाचगान र भोज भतेर गरिएको थियो। मानव जातिको मुक्तिदाताको रूपमा रहेका येशू ख्रिस्टको महान जन्मदिनमा आफूहरूका लागि विशेष हुने तौलेवास्थित बेथेल चर्चका अगुवा डेभिड चौधरीले बताउनुभयो। तत्कालीन समयमा अन्याय, अत्याचार, विभेदमा परेका मानिसलाई बचाउन क्रसमा चढी आफ्नो बलिदान दिएको तौलियास्थित एजी अनुग्रह चर्चका पास्टर स्टेफिन थापाले बताउनुभयो। येशूकै सम्झना इस्वी सम्मत प्रारम्भ भएको समेत बताइन्छ। दिन दुखीलाई सशक्त बनाउन येशूले महत्त्वपूर्ण शिक्षा दिएकाले त्यो त्याग मानव जातिकै लागि प्रेरणा बनेको थापाको भनाइ छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका दुई सदस्य अदालतको आदेशबाट बर्खास्त भएका छन्। उच्च अदालत पाटनले समितिका सदस्य भेषराज आचार्य र शशि कुमार शर्माको योग्यता नपुगेको फैसला सुनाएको हो। उच्च अदालतका न्यायाधीश सुदर्शन देव पाण्डे र टीकाराम आचार्यको संयुक्त इजलासले पुस 3 गते दुवैले एक अर्का विरुद्ध हालेका रिटको सुनवाई गर्दै दुवैजना विकास समिति सदस्य हुन अयोग्य रहेको फैसला गरेको हो। 2077 सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा उनीहरू विकास समिति सदस्यमा नियुक्ति भएका थिए। उनीहरू दुवैजनाको आचरण समेत खराब रहेको भन्दै उजुरी परेको थियो। आयोजनाको काममा सिधै पैसा माग्ने गरेको र आफूलाई कमाउन प्रधानमन्त्रीले पठाएको भन्दै हाकाहाकी घुस खाने गरेको आरोप भेषराजमाथि छ। उनले विकास समितिका अध्यक्ष किरण पौडेललाई खुट्टा काट्ने, मार्ने जस्ता धम्की दिएको र कार्यालयमै आक्रमण गरेको भन्दै ललितपुर प्रहरीमा केही समयअघि जाहेरी समेत परेको थियो। अदालतको फैसलापछि पनि उनीहरू कार्यालयमा गएर हाजिरी गर्न भने छोडेका छैनन्। फैसलाको लिखित प्रति कार्यालयमा आएपछि उनीहरूलाई कार्यालय प्रवेशमा रोक लगाउने तयारी रहेको समितिका पदाधिकारीहरूले बताएका छन्। श्री वराह पुराण पाठ पारायण तथा श्रीमद् भागवत धनधान्याञ्चल 30औं ज्ञान महायज्ञको आयव्यय सार्वजनिक गरिएको छ। श्री मनोकामना संस्कृत गुरुकुल प्रवर्धन समाज कपिलवस्तुले गत मङ्सिर 8 गतेदेखि 16 गतेसम्म आयोजना गरेको उक्त महायज्ञको बुधबार एक कार्यक्रमका बीच आयोजना गरी आयव्यय सार्वजनिक गरिएको हो। महायज्ञमा नगद र जिन्सीको अनुमानित रकम गरी कुल 26,08,453 रुपैयाँ आम्दानी भएको यज्ञ सम्पादन मूल समितिका आर्थिक संयोजक देवी प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार महायज्ञमा 17,96,440 रुपैयाँ 17,96,740 रुपैयाँ नगद प्राप्त भएको थियो भने जिन्सीको अनुमानित रकम 8,11,713 रुपैयाँ रहेको थियो। उहाँले अक्षय कोष स्थापनाका लागि 3,60,880 रुपैयाँ प्राप्त भएको जानकारी दिनुभयो। संयोजक घिमिरेले महायज्ञ सञ्चालनका क्रममा 11,28,140 रुपैयाँ खर्च भएको विवरण प्रस्तुत गर्नुभयो भने 6,28,600 रुपैयाँ नगद बचत भएको जानकारी दिनुभयो। आयव्यय सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले महायज्ञ सञ्चालनले गुरुकुल सञ्चालनमा महत्त्वपूर्ण सहयोग गरेको बताउनुभयो। सञ्चालन गरिएको गुरुकुलले समग्र बाणगंगाको भूमिलाई पवित्र बनाएको भन्दै नगर प्रमुख अर्यालले खुसी व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशमै कक्षा 12 सम्म संस्कृत विद्यालय सञ्चालन गर्ने यो गुरुकुल एक मात्र भएको भन्दै उहाँले यसको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनुभयो।
र यो प्रदेशमै एउटा संस्कृत विद्यालय सञ्चालन भएको यही मात्रै हो। बाणगंगा नगरपालिकामा हामीले स्वीकृति प्रदान गरेर गरेका छौँ र यसलाई जोगाइराख्नु पनि हाम्रो कर्तव्य हो, एउटा पहिचान पनि हो। र आज हाम्रो धर्म संस्कृति परम्पराहरूलाई बिस्तारै गइरहेको ठाउँमा आज संस्कृत शिक्षा क्रमशः संरक्षण गर्दै नजानियो भने हामीले यो लोप हुने अवस्थामा पनि छन्। हिजोका प्राचीन ग्रन्थहरू हाम्रा पुरातात्विक शिलालेखहरूमा हामीले नेपालभरि चाहिँ कहीँ पनि भने संस्कृत र पाली भाषामा लेखिएका छन् शिलालेखहरू, हाम्रा चाहिँ पुरातात्विक हाम्रा चाहिँ कुराहरू सबै। अब भोलि यो लोप भयो भने भोलिको पुस्ताले त्यो हाम्रा पुरातात्विक सामग्रीहरू, हिजोका इतिहासहरू अध्ययन गर्न सक्ने पनि हराउने हुनेछ। त्यसैले यो चिजलाई हाम्रो संस्कृत माध्यम, संस्कृत शिक्षाले ठुलो योगदान गरेको छ।
संस्कृत शिक्षा संरक्षण नगर्ने हो भने क्रमशः लोप हुँदै जाने भन्दै नगर प्रमुख अर्यालले चिन्ता व्यक्त गर्नुभयो। उहाँले संस्कृत शिक्षाले रोजगारी सिर्जना गरिरहेको बताउनुभयो। यज्ञ सम्पादन मूल समितिका संयोजक रविराज शर्मा गेवालीको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद पौडेल, सचिवालय संयोजक कमल पौडेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा महायज्ञ सञ्चालनका क्रममा सहयोग गर्नेहरूलाई प्रमाणपत्रसहित सम्मान गरिएको थियो। यता लायन्स क्लब अफ बुटवल खस्यौलीद्वारा कैलाश आश्रम परिसरमा अवस्थित मनोकामना धार्मिक वनमा म्याङ्गो गार्डन स्थापना गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका लायन्स क्लब अफ बुटवल खस्यौलीका संस्थापक अध्यक्ष एवं डिस्ट्रिक्ट एडभाइजर एमजेएफ लायन मुक्ति प्रसाद श्रेष्ठले आफूहरूले विगत 6 वर्षदेखि कैलाश आश्रम परिसरमा विभिन्न कार्यक्रमहरू गर्दै आएको र आगामी दिनहरूमा पनि कैलाश आश्रम जस्तो पवित्र भूमिमा सामाजिक कार्यलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रमका विशिष्ट अतिथि मनोकामना धार्मिक वनका अध्यक्ष बुद्धिराम घिमिरेले विगतका दिनमा लायन्स क्लब अफ बुटवल खस्यौलीसँगको सहकार्यको उच्च प्रशंसा गर्दै आगामी दिनमा कैलाश आश्रम परिसरमा अवस्थित गुरुकुल एवं धार्मिक वनको प्रवर्धन तथा प्रचार प्रसारका लागि समेत अपील गर्नुभयो। कार्यक्रममा लियो क्लब अफ खस्यौली सिटीका अध्यक्ष नारायण पोखरेल, मनोकामना गुरुकुल प्रवर्धन समाजका अध्यक्ष रविराज गेवाली, उपाध्यक्ष जगतराज रेग्मी, मनोकामना सामुदायिक वनका उपाध्यक्ष पुष्कर घिमिरे, कल्याणेश्वर टोल विकास समितिका अध्यक्ष दीपक शर्मा भूषाल, कैलाश आश्रम कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष हुमकला पछाई, कोषाध्यक्ष धनराज रेग्मी, बुद्ध आवाज टेलिभिजनका प्राविधिक प्रमुख लक्ष्मण सापकोटा, समाजसेवी Devi Ghimire, Shishukala Thapa, Lions Leo Club of Butwal खस्यौलीका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। म्याङ्गो गार्डनको सम्वर्धनका लागि क्लबले धार्मिक वनलाई नगद समेत सहयोग गरेको थियो। लायन्स क्लब अफ बुटवल खस्यौलीका अध्यक्ष राजु खत्रीको अध्यक्षता एवं सचिव महेश पौडेलको सञ्चालनमा भएको कार्यक्रममा कार्यक्रम संयोजक सन्दीप पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। कपिलवस्तुमा ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला सहित विपन्नलाई कम्बल वितरण गरिएको छ। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 3 मा रहेको चेतनशील सामुदायिक वन उपभोक्ता समूहले मैनार बुलकियाका ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायत विपन्नलाई वितरण गरेको हो। वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले कार्यक्रमलाई सम्बोधन गर्दै आफूलाई जन्माएको आमा बुबाप्रति सदैव सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षालाई प्राथमिकता दिँदै विशेष गरी थारू समुदायले ध्यान दिन आवश्यक रहेको समेत बताउनुभयो। शिक्षाले नै समुदायको मुहार फेर्ने जनाउँदै बालबालिकालाई पनि आफूभन्दा ठूलोको सम्मान गर्नुपर्छ भन्ने पाठ सिक्ने सापकोटाले बताउनुभयो। वृद्ध वृद्धा भए पनि अपहेलना गर्ने प्रवृत्तिले समाजमा नकारात्मक सन्देश फैलिएको उहाँको भनाइ छ। सामाजिक उत्तरदायित्व अन्तर्गत वनले गरेको कार्यको प्रशंसा समेत उहाँले गर्नुभयो। वनलाई संरक्षण गर्न आग्रह गर्दै सामुदायिक वन समुदायको विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। हराभरा वनले वातावरणसँगै जीवजन्तुलाई पनि प्रतिफल दिने जनाउँदै वन संरक्षणप्रति आम नागरिक जागरुक भई प्रभावकारी तवरले विकासमा जोड दिनुपर्ने उहाँको भनाइ छ। वनले उत्पादनमूलक कार्यमा लगानी गर्न आग्रह गर्नुभयो। त्यस्तै डिभिजन वन अधिकृत वरिष्ठ वन अधिकृत सूर्या मैनालीले वन सबैको साझा सम्पत्ति रहेको बताउनुभयो। साझा सहकार्यबाट मात्र विकास सम्भव रहेको जनाउँदै कम्मलले आम नागरिकलाई चिसोबाट जोगाउन अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्ने समेत उहाँले जनाउनुभयो। यसैबीच वरिष्ठ वन अधिकृत पहलवान शेर मुन्जा मगर समाज परिवर्तनमा यस कार्यले उल्लेखनीय कार्य गरेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रामपाल थारूले आफू अध्यक्ष भएपछि पहिलो कार्यक्रम गरेको बताउनुभयो। उहाँले आगामी दिनमा समाजमा यस्ता कार्यक्रम प्रभावकारी रहेको विश्वास व्यक्त गर्नुभयो। स्थानीय 82 वर्षका भोजु थारूले वनले वितरण गरेको कम्बलले आफूहरूलाई न्यानो महसुस भएको बताउनुभयो। यस्ता खालका कार्यक्रम वनले पहिलो पटक गर्दा अत्यन्तै सकारात्मक रहेको उहाँको भनाइ छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को हालसम्म 3 करोड भन्दा बढी सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। 16औं नगरसभामा नगर प्रमुख खिलध्वज पन्थीले प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्षको प्रगति प्रतिवेदन अनुसार कुल 3773 जनालाई 3,52,80,116 रुपैयाँ सामाजिक सुरक्षा भत्ता वितरण गरेको बताइएको छ। र लुम्बिनी कप महिला फुटबल आगामी फागुन 19 गतेदेखि नेपालगञ्जमा हुने भएको छ। अन्तरालको आयोजना र बाँके जिल्ला फुटबल संघको सहकार्यमा नेपालगञ्ज स्थित महेन्द्र रंगशालामा हुने फुटबल प्रतियोगितामा नेपाल र भारतका 8 टिम सहभागी हुनेछन्। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजकलाई पत्र मार्फत लुम्बिनी कप महिला फुटबल आयोजनाको लागि फागुन 19 देखि 29 गतेको समय दिएको बाँके जिल्ला फुटबल संघका अध्यक्ष एवं एन्फा केन्द्रीय सदस्य भोजराज शाहीले जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कपिलवस्तुको बाणगंगा सहित 3 स्थानमा मालपोत र नापीको एकीकृत सेवा कार्यालय स्थापना गर्ने सरकारको निर्णय। सबैभन्दा पहिला पर्साको पोखरियामा उद्घाटन हुने। अब एउटा जिल्लाभित्र कारोबार गर्ने सहकारीमा 10 लाख मात्र बचत गर्न पाइने, 15% भन्दा बढी रकम ऋण प्रवाह गर्न रोक। लुम्बिनी प्रादेशिक अस्पतालमा एमआरआई मेसिन ल्याएरै छाड्ने प्रदेश मन्त्री सारूको दावी, सरकारलाई जनताको सेवामा समर्पित हुन आग्रह। कपिलवस्तु सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो क्रिसमस डे। परिवर्तनका लागि सकारात्मक काम गरी यसु बन्न सकिने पूर्व मन्त्री थारूको भनाई। र लुम्बिनी कप महिला फुटबल आगामी फागुन 19 गतेदेखि नेपालगञ्जमा हुने, 8 टिम सहभागी हुँदै। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।